नेकपा एमालेका सचिव महेश बस्नेतको दावी, तत्कालै चुनावको 5 दिन अगाडि ओलीलाई दोषी ठहराएर प्रतिवेदन ल्याउने तयारी। केपी शर्मा ओली पक्राउ पर्ने सम्भावना बढेर गयो। बालेनसँग डराए केपी ओली, चुनाव जित्न काङ्ग्रेसले सघाउने नेकपा र राप्रपासँग पनि गरे यसरी सहकार्यको प्रस्ताव। सीमा सुरक्षा बैठकमा सहभागी सशस्त्रका एसपी घिमिरेको निधन, निर्वाचनको 72 घण्टा अघि बोर्डर सिल गर्ने दावी, निशुल्क भिसा र टिकटको व्यवस्था खारेजीको गृह कार्य। आज कोशी र गण्डकीको हिमाली भूभागमा हल्का वर्षा र हिमपातको सम्भावना। प्रचण्ड ओली सम्भावित सहकार्य, एमालेको चुनावी संकट कसरी टार्लान् त केपी ओलीले, बालेनसँग डराउँदै केपी शर्मा ओली। अब सबैभन्दा नयाँ पार्टी नेपाली काङ्ग्रेस हो, सभापति गगन थापाको भनाई। काङ्ग्रेस सभापति र उपसभापतिले बुझ्नै मानेनन् सर्वोच्चको म्याद। आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउने केन्द्रीय सुरक्षा समितिको निर्णय। निर्वाचनको 26 दिन बाँकी, 10 उम्मेद्वारले स्पष्टीकरण बुझाएनन्। मतदाताको गुनासो जितेपछि गाउँ मत फर्काइदिनन् नेता। प्रतिनिधि सभा निर्वाचनको 26 दिन बाँकी, 24 उम्मेद्वारले बुझाए स्पष्टीकरण। आचार संहिता अनुगमन प्रभावकारी बनाउने केन्द्रीय सुरक्षा समितिको निर्णय। बैतडी बस दुर्घटना, मृतकको परिवारलाई 1 लाख रुपियाँ राहत, घाइतेको उपचार निशुल्क हुने। आउने संसद सर्कस होला भन्ने चिन्ता छ, परियारको जिक्र। नागरिकको विश्वास पुनर्स्थापना गर्न काङ्ग्रेसको नेतृत्व आवश्यकता छ, विश्वप्रकाश शर्माको भनाई। उज्यालो पार्टीका लागि मध्य प्रदेश महत्त्वपूर्ण, अध्यक्ष घुसिङ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले चर्काए आफ्नो चुनावी माहौल। चितवनमा देखियो रवि लामिछानेमाथि विश्वासको ओहिरो। सिंहदरबार जलाउन उस्काएको आरोपमा पक्राउ परेका गौतम एमाले कार्यकर्ता भएको दावी। र शनिबार चितवनको 11 ठाउँमा रवि लामिछानेले गर्दैछन् कार्यक्रम। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। चुनावी सरगर्मी बढ्दै जाँदा भक्तपुर 2 का एमाले उम्मेद्वार महेश बस्नेत आक्रामक रणनीतिका साथ मैदानमा उत्रिएका छन्। अघिल्लो निर्वाचनमा हार बेहोरेका बालेन शाहसँगको वाकयुद्ध, भदौको जेनजी विद्रोह र आगामी सत्ता समीकरणको विषयमा बस्नेतले आफ्नै तर्क र दावी मात्र छैनन्, वर्तमान सत्ता र संयन्त्रमाथि ठूलो अविश्वास पनि देखाएका छन्। यतिखेर एमाले सचिव समेत रहेका बस्नेतको मनमा भने एउटा ठूलो सञ्चयले घर गरेको छ। आगामी फागुन 21 गते हुने निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा होला, तर उनलाई डर छ विदेशी शक्ति र घरेलु षड्यन्त्रकारी मिलेर मुलुकलाई फेरि अस्थिरतातर्फ धकेल्दैछन्। उनलाई हामीले सोध्यौं, यो कतै डरको हारको डर त होइन? नेपाल खबरले तत्कालै इलेक्सन प्रोसेस एक्सप्रेसमा बिहिबार बस्नेतले भने एमाले कहिले पनि चुनावसँग डराउँदैन, न महेश बस्नेत नै चुनावदेखि डराउँछ। तर यति भन्दा भन्दै उनले वर्तमान सरकार र संवैधानिक निकायको नियतमाथि केही प्रश्न उठाउँदै निर्वाचन नै नहुने बिथोलिने आशंका समेत व्यक्त गरेका छन्। सर्वोच्च अदालत र प्रधानमन्त्री सुशीला कार्कीको अभिव्यक्तिप्रति निकै आक्रामक हुँदै उनले भन्छन्, हाम्रो निर्वाचनप्रति आशंका दुई तीनवटा कुरामा छ। एउटा, सर्वोच्च अदालतले न्याय निरूपण गर्ने कुरामा ढिलासुस्ती गरिरहेको छ। हिजो केपी ओलीले गरेको संसद विघटन चाहिँ छिटो छिटो पेशी तोकेर बदर गरिदिने, अहिले चाहिँ पेशी सार्ने र न्यायाधीशहरू बिदामा बस्ने प्रवृत्ति देखिएको छ, उनले बताएका छन्। बस्नेतले निर्वाचन सार्ने बहानाबाजी भइरहेको दावी गर्दै अब हिमाली भेगमा हिउँ पर्छ, त्यसो भएको हुनाले चुनाव दुई चरणमा गर्नुपर्छ भनेर प्रधानमन्त्रीले राष्ट्रिय सभामा भन्नुभयो। पोहोर हिउँद पछाडि जन्मेका बच्चालाई मात्र यो कुरा थाहा छैन, अरूलाई त थाहा थियो होला नि। निर्वाचनको मिति तोक्दा किन कुरा वास्ता गरिएन? दुई चरणमा निर्वाचन गरेर मतपेटिका सेना र प्रहरीको सुरक्षा घेरामा राख्ने र चुनावी धाँधली गर्ने जुन योजना छ त्यो हामीलाई स्वीकार्य छैन। एमाले अध्यक्ष केपी ओलीको एकदमै निकट सचिव बस्नेतले राजसभाको तर्फबाट झापा 5 को उम्मेद्वार बनेका बालेन शाह लक्षित सबैभन्दा उग्र अभिव्यक्ति दिँदै आएका छन्। बस्नेतले बालेनले एक पपुलिस्ट पात्रको रूपमा मात्रै हेर्दैनन्, उनलाई अन्तर्राष्ट्रिय शक्तिको उत्पादन समेत भन्न भ्याएका छन्। बस्नेतको दावी छ, बालेन र रवि नव उदारवाद र पपुलिजमबाट उदाएका र युक्रेनको जेलेन्स्की र पाकिस्तानको इमरान खान जस्तै उत्पादन भएको दावी गरेका छन्। उनीहरूले विकासको ठोस आधार अवधारणा भन्दा पनि पपुलर कुरा गरेर जनताको दिमाग हाइज्याक गर्ने कोसिस गरिरहेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको प्रसङ्ग उठाउँदै बस्नेतले यसलाई अन्तर्राष्ट्रिय षड्यन्त्रको संज्ञा दिएका छन्। उनले यस घटनाको छानबिन गर्न बनेको जाँच आयोगले निर्वाचनलाई प्रभावित पार्न खोजेको आरोप लगाए। आयोगले निर्वाचनको 5-7 दिन अगाडि केपी ओलीलाई दोषी ठहर गरेर प्रतिवेदन बाहिर निकाल्ने, एमालेलाई हत्यारोको पार्टी भनेर हुइम सिर्जना गर्ने षड्यन्त्र भइरहेको छ। बस्नेतले नेपाल खबरसँग तत्कालमै भने, यदि यस्तो भयो भने निर्वाचन परिस्थिति सहज हुँदैन, मुलुक द्वन्द्वमा जान्छ।
जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री भएका एमाले अध्यक्ष ओलीसँग बयान लिएको विषयमा पनि बस्नेतले ठाडै अस्वीकार गरेका छन्। उनले आयोगका पदाधिकारी र ओलीबीच सामान्य कुराकानी मात्र भएको दावी गरेका छन्। केपी शर्मा ओलीले बयान दिनुभएको छैन भने उनले भने केपी शर्मा ओलीको घरमा बसिरहेको बेलामा आयोगका साथीहरू आउनुभयो। उहाँले भन्नुभयो आयोगका साथीहरू म कहाँ आउँछन् भने चिया खुवाएर पठाउँछु। चिया खुवाउने कल्चर चाहिँ मेरो हो, कुकुर फुकाएर छाडिदिन, चिया खुवाएर उहाँले भनेको कुराकानीमा आयोगका साथीहरूले बयान मान्नुभएको होला, तर त्यो बयान होइन। अनावश्यक ढङ्गले हाम्रो पार्टी र नेताहरूलाई गैर न्यायिक निकायबाट दोषी करार गरेर निर्वाचनमा पराजित गराउने भूमिका खेलियो भने त्यसको प्रतिवाद हुन्छ। जेनजी विद्रोहपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले बनाएको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको वैधानिकतामाथि पनि उनले प्रश्न उठाएका छन्। यो कुनै न्यायिक आयोग नै होइन, उनले भने यो आयोग त म पनि बनाइदिन्छु नि, अहिले हामीलाई मात्र तारो बनाउनु अन्तर्राष्ट्रिय शक्तिहरूको डिजाइन हो। झापा 5मा एमाले अध्यक्ष ओलीलाई बालेनले हराउन सम्भव नै नरहेको उनले विश्वास व्यक्त गरेका छन्। केपी ओली हराउनु भनेको आकाश पल्टाए जस्तै हो, उनले शानदार ढङ्गले जित्ने दावी गरेका छन्। बालेन झापामा न्यु खोज्न जानुभएको मात्र हो उनले बताएका छन्। अहिले देशभर देखिएको राजसभाको लहरलाई उनले सिधै अस्वीकार गरेका छन्। मलाई राजसभाको कुनै लहर आए जस्तो लाग्दैन, यो त आयुर्वेदिक औषधि बेच्नेले डमरू बजाएर मान्छे जम्मा गरे जस्तो हो, बाटो बाटो हिँडेर स्टन गरेर भोट प्रभावित हुँदैन उनले बताएका छन्। एक कार्यक्रममा बस्नेतले भावी गृहमन्त्रीको दावी गरिरहेको भन्ने प्रसङ्गमा उनले भने मैले गृहमन्त्रीको दावी गरेको छैन, यो त गलत व्याख्या भयो। मैले भनेको के हो भने जुन आपराधिक कर्महरू भएका छन्, जसरी राज्यमाथि आक्रमण भएको छ, जसरी सहकारी ठगी भएको छ, त्यसलाई कारवाही गर्न एमाले बहुमत लाउनुपर्छ। केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ, त्यसपछि गृहमन्त्री जो बन्छ त्यसले कडाइका साथ कारवाही गर्छ भनेको हो। मेरो समकालीन गगन भन्दा म कान्छो बालेन सबैभन्दा प्रधानमन्त्री दावी गरिरहँदा म पनि त त्यो देशको प्रधानमन्त्री नै चलाउन सक्ने मान्छे हो नि, गृहमन्त्री त मेरो लागि सामान्य कुरा हो उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो चुनावी घोषणापत्र अर्थात् बाचा पत्र सार्वजनिक गर्नु अघि जनतासँग नागरिक करार पत्र सार्वजनिक गर्ने भएको छ। पार्टी सभापति रवि लामिछानेले शुक्रबार सामाजिक सञ्जाल मार्फत परम्परागत भाषण र घोषणा भन्दा माथि उठेर यसपटक जनतासँग काम नभए सजाय समेत भोग्ने गरी लिखित करार गर्न लागेको घोषणा गरेका छन्। सभापति लामिछानेले फागुन 21 गतेलाई मुलुकको भाग्य र भविष्य बदल्ने कोसे ढुङ्गाको संज्ञा दिँदै यसपटक राजनीतिक बाचा पात्र मात्रै नभए कानुनी जस्तै लाग्ने करार पत्र स्पष्ट पारेका छन्। यहाँ यसपटक नागरिकसँग करार गर्न चाहन्छौँ, जहाँ गरेको बाचा पूरा गर्न नसके सजाय प्रष्ट व्यवस्था होस् उल्लेख गरेका छन्। रासपाले फागुनको पहिलो साता आफ्नो विस्तृत बाचा पत्र सार्वजनिक गर्ने तयारी गरेको छ, तर सो दस्तावेज आउनु अघि नै करार पत्र र बाचा गरिने बुँदाहरू सार्वजनिक गरिने लामिछानेले जानकारी दिएका छन्। राजनीतिक आरोप प्रत्यारोप र टीका टिप्पणीमा समय खेर नफाल्ने बताउँदै उनले लेखेका छन्, कसले के भन्छ भन्ने चिन्ता, आरोपहरूको खण्डन र सवाल जवाब भन्दा माथि उठेर हामी आफ्ना कुरा नागरिकलाई प्रश्न राख्दै जान्छौँ। जति सक्छौँ त्यति भन्छौँ, त्यति भन्छौँ जति सक्छौँ। समृद्धिका लागि भन्दै ल्याउन लागि उक्त नागरिक करार छिट्टै सार्वजनिक हुने र अन्तिम फैसला गर्ने जिम्मा नागरिकको हातमा छान्ने उनले बताएका छन्। उता विघटित प्रतिनिधि सभाको प्रतिनिधित्व गर्ने प्रमुख दलका शीर्ष तहका नेतालाई चुनाव जिताउन केही निर्वाचन क्षेत्रमा सहकार्यको गृह कार्य भइराखेको छ। केही दलका बीचमा घोषित रूपमा गठबन्धन तयारी हुँदै गर्दा केही सिटमा अघोषित सहकार्य गर्ने छलफल भइरहेको छ। उम्मेद्वार घर दैलोमा व्यस्त छन्। मतदाताको बीचमा पुग्ने र मत माग्ने कामले तीव्रता पाउँदा चुनावी सरगर्मी बढेको छ। विभिन्न क्षेत्रमा उम्मेदवारी दिएका केही शीर्षस्थ नेताहरू नै पराजित हुने चिन्ता र चासो बढेको छ। शीर्ष तहका नेताहरू नै निर्वाचनमा पराजित हुने आशंकाका बीच सहकार्य गर्ने अन्तरिम गृह कार्य पनि छलफल सुरु भएको छ। कांग्रेस सभापति गगन थापा विशेष महाधिवेशनबाट नेपाली कांग्रेसको सभापति भएका गगन कुमार थापा सर्लाही 4बाट उम्मेद्वार छन्। काठमाडौँ 4बाट गत निर्वाचनमा विजय थापा ठूलो जोखिम मोलेर सर्लाही 4बाट उम्मेदवारी दिएका छन्। 2079 सालमा निर्वाचनमा सर्लाही 4बाट विजय भएका स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार दिएका छन्। 2079 सालको निर्वाचनमा कांग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिई विजय भएका सिंहले यो निर्वाचनमा कडा टक्कर दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट उम्मेदवारी दिएका नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रासपाका वरिष्ठ नेता बालेन शाहले चुनौती दिएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा गरेर रासपाबाट शाहले झापा 5बाट उम्मेदवारी दिएका छन्। विगतमा ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग अघोषित र अन्य दलसँग घोषित गठबन्धन गर्दै झापा 5बाट विजय भएका थिए। यसपटकको निर्वाचनमा पनि ओलीले जसरी पनि विजय हुने घोषित र अघोषित गठबन्धनको प्रयास गरिरहेका छन्। स्रोतका अनुसार झापा 5मा कांग्रेसले सघाउने र सर्लाही 4मा एमाले कांग्रेसलाई सघाउने विषयमा मोटामोटी सहमति भएको छ। शेरबहादुर देउवालाई विशेष महाधिवेशन गर्दै सभापति हटाएर आफै सभापति भएका थापा निर्वाचनमा कसरी विजय हुने भन्ने छलफलमा रहेका छन्। रासपाका उम्मेद्वार शाह चुनौती बन्दै गएपछि ओलीले नेकपा र राप्रपासँग समेत यो क्षेत्रमा सहकार्यको प्रस्ताव गरेका छन्। बदलामा झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र रौतहट 1मा नेकपाका उपसंयोजक माधव कुमार नेपाललाई सघाउन एमाले प्रस्ताव गरेको छ। यो प्रस्तावमा राप्रपा, नेकपा लगायत दल पनि सकारात्मक रहेको र चुनावी सम्मुखमा औपचारिक रूपमा सहमति गर्ने दलहरूको तयारी छ। नेता पनि केही निर्वाचन क्षेत्रमा तालमेल गर्न जोडबल गरिरहेको जनाइएको छ। प्रचण्ड र नेपाललाई विजय गराउन एमालेका उम्मेद्वार डमी बनाउने र उता ओलीलाई विजय बनाउन नेकपाले आफ्नो उम्मेद्वार डमी बनाउने समेत छलफल चलिराखेको छ। यसैगरी सर्लाही 3बाट उम्मेदवारी दिएका नेकपाका नेता नारकाजी श्रेष्ठलाई समेत विजय गराउनेमा छलफल जारी रहेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विचार र सिद्धान्तका आधारमा नेकपा नै नयाँ पार्टी भएको दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीको सल्यान सम्पर्क समितिले शुक्रबार यहाँ आयोजना गरेको निर्वाचन परामर्श कार्यक्रममा उनले नयाँ र पुरानाको निधो विचार, एजेन्डा र संघर्षले गर्ने बताएका छन्। गणतन्त्र भन्दा नयाँ विचार कसैले ल्याएको छ? आजको सबैभन्दा नयाँ विचार गणतन्त्र हो, त्यसको नेतृत्व नेकपाले गरेको छ। दलित, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम र उत्पीडित वर्ग र समुदायलाई पहिचान र अधिकार दिने भन्दा पनि नयाँ नारा कसैले ल्याएको छ, संयोजक दाहालले भनेका छन्। संयोजक दाहालले नयाँ दल भन्नाले जनता सामु पार्टीको दृष्टिकोण सार्वजनिक गर्नुपर्ने भन्दै उनले नयाँ आन्दोलन र मुद्दाको नेतृत्व गर्ने पार्टी पुरानो भनेर लगाइएको आरोप नै गलत भएको बताएका छन्। नेकपाका नेता प्रकाश ज्वालाले भ्रष्टाचार न्यूनीकरण, सुशासन कायम, रोजगारी सृजना, समृद्धि मार्फत समाजवादको यात्रातर्फ आफ्नो पार्टी अगाडि बढिरहेको बताउनु भएको छ। नेकपा सल्यान निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार रमेश मल्लले जनता र पार्टीको शिर निहुर्याउन नदिने गरी आफूले इमान्दारीपूर्वक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उता मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका अभियन्ता दुर्गा परसाई काठमाडौँको च्यालाखेल क्षेत्रबाट पक्राउ परेका छन्। काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको बेला काठमाडौँ प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार परसाई वीरगञ्ज कार्यक्रम गर्ने तयारीमा रहेका थिए, तर सो कार्यक्रमका लागि स्थानीय प्रशासनले अनुमति नदिएको जनाइएको छ। अनुमति नपाए पनि उनले घण्टाघर क्षेत्रमा कार्यक्रम गर्ने अडान राखेपछि सुरक्षा चुनौती हुन सक्ने भन्दै प्रहरीले हस्तक्षेप गरेको छ। परसाईले प्रारम्भिक अनुसन्धानपछि थप कारबाहीका लागि साइबर ब्युरोमा बुझाउने तयारी गरिएको प्रहरीले जनाएको छ। अभियानको तर्फबाट वीरगञ्जमा विशाल नागरिक सभा आयोजना गर्ने घोषणा गरिए पनि प्रशासनिक स्वीकृति नपाएको स्रोतको भनाइ छ। यससँगै पनि परसाई विभिन्न गतिविधिका कारणले विवादमा तानिँदै आएका छन्। 19 माघमा निर्वाचन तोकिएको स्थान बाहिर कार्यक्रम गर्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको थियो। त्यस अघि 28 चैत्रमा तीनकुनेमा भएको राजावादी समूहको हिंसात्मक प्रदर्शनसँग जोडेर उनलाई भारतबाट पक्राउ परेका थिए।